प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले पूर्व राजाको चर्चादेखि दुर्घटनाका घटना बढ्दै गएको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सबै प्रकारका सवारी दुर्घटनाका घाइतेको निशुल्क उपचार गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले धुलिखेलमा भएको बस दुर्घटना र देशैभरि हुने यस प्रकारको सवारी दुर्घटनामा घाइते भएकाहरूको सम्पूर्ण उपचार सरकारले निशुल्क गर्न प्रबन्ध गर्न पनि आग्रह पनि गर्नुभयो। मंगलबार बिहान धुलिखेलमा यात्रुवाहक सवारी दुर्घटना हुँदा 17 जना घाइते भएका थिए। उक्त विषय सांसदमा अन्य सांसदहरूले पनि सरकारको ध्यान आकर्षण गराउँदै घाइतेको निशुल्क उपचार गर्नुपर्ने आवाज उठाएका छन्। सांसदहरूले नेपालमा बढ्दो सवारी दुर्घटना न्यूनीकरणको उपाय खोज्न सरकारलाई आग्रह समेत गरेका छन्। उताका नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले गाँजा खेती खुल्ला गर्न नीति लागू गर्न माग गर्नुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारले गाँजा खेती खुल्ला गर्ने गरी बजेट वक्तव्यमै यो विषय राखेको स्मरण गर्दै बजेट वक्तव्यको 49 नम्बर बुँदालाई सरकारले यथाशक्य चाँडो कार्यान्वयनमा लैजाओस् भन्नुभयो। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा सरकारले गाँजा खेतीको सम्भावनाबारे अध्ययन गर्न भनेको छ, तर यो व्यवस्था कार्यान्वयनमा जान सकेको छैन। उता नेकपा माओवादी केन्द्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने भए पार्टी खोलेर मैदानमा आउन भनेका छन्। मंगलबार प्रतिनिधि सभामा पार्टीको तर्फबाट बोल्दै माओवादी सांसद रेखा शर्माले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले पार्टी खोलेर चुनावमा भाग लिएर शासन सत्तामा पुग्ने अधिकार सबैलाई दिएको बताउनुभयो। सांसद शर्माले भन्नुभयो, पूर्व राजालाई भन्न चाहन्छु, राजीनामा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने हो। राजीनामा प्रदेश सरकारले स्थानीय निजामती सेवा ऐन कार्यान्वयनका लागि नियमावली निर्माणको काम जारी राखेको छ। यही फागुन महिनाभित्र नियमावली तयार गरी स्थानीय तहमा रहेका कर्मचारीहरूको वृद्धि विकास तथा व्यवस्थापनलाई अघि बढाउने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। नेपाल निजामती कर्मचारी संगठनका केन्द्र र प्रदेशका नवनिर्वाचित पदाधिकारी तथा प्रतिनिधिहरूसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा मंगलबार आयोजित छलफल कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशले अन्य प्रदेशहरूको तुलनामा कर्मचारी मैत्री प्रदेश तथा स्थानीय निजामती सेवा ऐन निर्माण गरेको उल्लेख गर्नुभयो। उहाँले संघीय सरकारले बनाउने निजामती सेवा ऐनमा प्रदेशले समावेश गरेका न्यूनतम व्यवस्थाहरूलाई पनि समेट्न आवश्यक रहेको बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले जनशक्ति अभाव सम्भावना समाधान गर्न प्रदेश सरकारले ऐनले मार्ग प्रशस्त गरेको बताउनुभयो। नवलपरासी पश्चिमको पलिनन्द गाउँपालिका 3 स्थित बेलासपुरमा मंगलबार केही घण्टा स्थानीय दुई समूहबीचको झडपको अवस्था तनावग्रस्त बनेको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको छ। बिहान 9 बजे भएको झडपमा प्रहरी र स्थानीय गरी करिब 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नवलपरासी पश्चिमको पलिनन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा स्थानीय दुई समूहबीच भएको झडपलाई नियन्त्रण लिन रूपन्देहीबाट समेत थप प्रहरी खटाइएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौरका अनुसार थप मद्दतका लागि 50 जना प्रहरी पठाइएको छ। सोमबार साँझ स्थानीय एक समूहले एकजना व्यक्तिलाई कुटपिट गरेका थिए। सोही विषयलाई लिएर मंगलबार तनाव बढेको एक प्रहरी अधिकृतले जानकारी दिनुभयो। करिब 3 महिना अघि सो गाउँका युवा युवतीबीच माघी विवाह भएको थियो। सोही विषयलाई लिएर केटी पक्षले केटाका बुबालाई गत माघमा कुटपिट गरेका थिए। सोही घटनाका कारण उनीहरूबीच द्वन्द्व बढेको थियो। त्यतिबेला वडा कार्यालयको पहलमा जिल्ला प्रहरी कार्यालयमा मिलापत्र पनि भएको थियो। तर सोमबार राति फेरि केटी पक्षका आफन्तले केटाका भाइलाई बाटोमै रोकेर कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका युवकको पृथ्वी चन्द्र अस्पताल परासीमा उपचार भइरहेको छ। यो घटनापछि गाउँलेहरू दुई पक्षमा विभाजित भई कुटपिटमा उत्रिएका थिए। प्रहरीले बल प्रयोग गरेर अहिले स्थिति नियन्त्रणमा लिएको छ। महाशिवरात्रिको अवसरमा रूपन्देहीको सैन्यमैना 1 स्थित परहुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा लाग्ने मेलाको सबै तयारी पूरा भएको छ। महाशिवरात्रिमा भक्तजनले सहज रूपमा दर्शन गर्न सक्ने व्यवस्था मिलाएको परुवा बोलबम धाम मन्दिर व्यवस्थापन समितिले जनाएको छ। दर्शन गर्न आउने भक्तजनको सहजताका लागि स्वयंसेवकको व्यवस्था गरिएको परुवा परमेश्वर धामका अध्यक्ष रामबरी चौधरीले जानकारी दिनुभयो। अध्यक्ष चौधरीले साउन महिनामा हुने श्रावणी मेलाको जस्तै गरी भक्तजनको घुइँचो लाग्ने बताउँदै सुरक्षाको व्यवस्थापनका लागि प्रहरी लगायत स्वयंसेवकहरूको तयारी भइसकेको बताउनुभयो।
श्रावण महिनामा जलार्पण कार्यक्रम हुन्छ, त्यसैको झल्को मिटाउने किसिमले भोलिको दिन भक्तजनहरूको घुइँचो लाग्छ र त्यसको सम्पूर्ण व्यवस्थाहरू हामीले गरिसकेका छौँ। भोलि अब नेपाल प्रहरी मुर्गिया के अरे रनौला इलाका प्रहरीबाट लगायत जेसिज सैनामैना जेसिजका साथीहरू, त्यसपछि न्यू एकाडेमी बोर्डिङ स्कुलको स्काउट लगायतको स्वयंसेवकको लागि भूमिका निर्वाह गर्नको लागि उहाँहरू आउँदै हुनुहुन्छ भने।
त्यसैगरी बोलबम धामका कोषाध्यक्ष रामनाथ हरिजनले विगतका वर्ष जस्तै यो वर्ष पनि भक्तजनलाई कुनै कष्ट नहोस् भन्ने उद्देश्यले लाइनको व्यवस्था मिलाएको बताउनुभयो। उहाँले सुरक्षाका लागि नेपाल प्रहरीदेखि स्वयंसेवकको व्यवस्था गरिसकेको जानकारी दिनुभयो।
हरेक वर्ष जस्तै यस वर्ष पनि हामी महाशिवरात्रिको भव्य तयारी गरेका छौँ। जस्तै भक्तहरूलाई कुनै कष्ट नहोस् भनेर लाइनको व्यवस्था मिलाएका छौँ। पुलिसकर्मी अनि स्वयंसेवकदेखि लिएर अन्य भित्र अन्य मन्दिरमा पनि हामीले स्वयंसेवक राखेका छौँ। त्यो तयारी हामीले गरिसकेका छौँ।
भक्तजनलाई यथाशीघ्र सहज रूपमा दर्शन गराउने व्यवस्था मिलाएको जनाएको छ। मन्दिर व्यवस्थापन समितिले गएको वर्षभन्दा यसपटक दर्शन गर्न आउने भक्तजन बढ्ने अनुमान गरेको हो। परुवा बोलबम धामका सचिव छविलाल पन्त र कार्यालय सचिव हरि शर्मा गौतमले बोलबम धाममा शिवरात्रिका लागि सम्पूर्ण तयारी पूरा भएको र भक्तजनलाई कुनै पनि असुविधा नहुने गरी दर्शनको व्यवस्था मिलाउने सबै तयारी भएको जानकारी दिनुभयो।
विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले यो आइरहेको महाशिवरात्रि पर्वलाई उत्सुकताका साथ भव्य र सभ्य तरिकाले मनाउन गइरहेका छौँ। विगतका वर्षहरूमा जे जति कमी कमजोरीहरू भए होलान् त्यसलाई हामी सक्दो सुधारात्मक तरिकाले यसलाई सञ्चालन गर्नेतर्फ हामी लागिरहेका छौँ।
गरिसकेका छौँ र भोलि आउने अत्याधिक भिडको कारण आउने भक्तजनहरूलाई हामीले उत्तरतर्फ पनि गेट राखेका छौँ र आउने श्रद्धालु भक्तजनहरूलाई कुनै असुविधा अथवा प्रवेशमा समस्या भयो भने सम्पर्क गरिदिनु होला र हामीले सम्पूर्णलाई सहज हिसाबले वातावरण मिलाएका छौँ र यसरी ध्वजा पताकाहरू गरेर पूर्ण तयारी भएको छ।
मन्दिर क्षेत्रमा सरसफाई, शौचालय, खानेपानी र जुत्ता चप्पल राख्ने ठाउँको सहज पहुँचको व्यवस्था मिलाइएको पनि धाम व्यवस्थापन समितिले जनाएको छ। यस्तै सुरक्षा व्यवस्था, प्रचार प्रसार, दर्शन, रात्रिकालीन व्यवस्था, आवास, भोजन, धुनी लगायत प्रबन्ध मिलाइएको छ। मौसम परिवर्तनसँगै अहिले नेपालमा हङकङ फ्लू फैलिने क्रम तीव्र बनेको छ। सन् 2025 को सुरुदेखि नै नेपालमा मौसमी फ्लू भनिने H1N1 PDM9 प्रजातिको भाइरसलाई विस्थापित गर्दै H3N2 प्रजाति अन्तर्गतको भाइरस अर्थात् हङकङ फ्लू बढी फैलिएको पाइएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो। उहाँका अनुसार हङकङ फ्लूले लामो समयसम्म खोकी र स्वास्थ्य समस्याहरू उत्पन्न गर्दछ। यसबाट विशेष गरी ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती र दीर्घ रोगीहरू जस्तै दम, मुटु रोग र मधुमेहका बिरामीहरू लगायतको उच्च जोखिममा पर्न सक्दछन्। हङकङ फ्लूको संक्रमण हुँदा ज्वरो, खोकी, टाउको दुखाइ, नाकबाट पानी बग्नु र घाँटी दुख्ने लक्षण देखिएको छ। मौसमी फ्लूका जस्तै लक्षण हुने भए पनि यसमा कडा लक्षण लामो समयसम्म रहेको पाइन्छ।
सैनामैना नगरपालिका वार्ड नम्बर 6 कलौनीमा रहेको शहीद नारायण पोखरी रामपुर क्याम्पसले वार्षिक उत्सवको अवसरमा प्रतिभा सप्ताह अन्तर्गत मंगलबार पनि विभिन्न प्रतियोगितात्मक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि क्याम्पस प्रमुख हेमबहादुर थापाले विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनका लागि खेल सप्ताह सुरु गरिएको बताउनुभयो। यसै अन्तर्गत यही फागुन 19 गते हुने प्रतिभा सप्ताह समापन समारोहमा विभिन्न विधामा सफल हुने कलेज टपर विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिने क्याम्पस प्रमुख थापाले बताउनुभयो। प्रतिभा सप्ताह अन्तर्गत मंगलबार 3वटा विधामा प्रतिस्पर्धा भएको थियो। जस अन्तर्गत स्पेलिङ कन्टेस्टतर्फ प्रथम हुन सफल बीएड फोर्थ इयरका प्रतीक्षा पौडेल, दिव्या भट्टराई, सरस्वती अधिकारी जस्तै दोस्रो बीबीएस फोर्थ इयर टिम बीबाट आशुतोष रेग्मी, प्रदीप खत्री, जीवन भूषाल र बीबीएस फोर्थ इयर टिम एबाट करिश्मा भूषाल, प्रतिभा बुढामगर र मन्जु घिमिरे तेस्रो हुन सफल भएका छन्। यस्तै एकल लोक नृत्यमा बीबीएस प्रथम वर्षबाट आस्था श्रेष्ठ प्रथम हुन सफल भएकी छिन् भने दोस्रोमा आचल छेत्री र रक्षा भट्टराई तेस्रो भएकी छिन्। टेबल टेनिसमा बीबीएस तेस्रो वर्षमा रवि भट्टराई प्रथम, पवन सिंह लमटरी दोस्रो तथा सुभाष थारू तेस्रो हुन सफल भएका छन्। त्यसैगरी अतिरिक्त क्रियाकलाप प्रमुख सागर गेवालीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन उपप्राध्यापक प्रकाशमणि खलान र विष्णुप्रसाद अर्यालले संयुक्त रूपमा सञ्चालन गर्नुभएको थियो। महिला तथा बालबालिकाको उपचार हुने बुटोलको एकमात्र सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दा बुटोलले एचडियु सेवा सुरु गरेको छ। अस्पतालमा आएका गम्भीर बिरामीहरूको निगरानी सहित उपचार सेवालाई प्रभावकारी बनाउन आम्दा बुटोलले 9 शैय्याको एचडियु सेवा सुरु गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद कुमार पराजुलीले सेवाको शुभारम्भ गर्दै एचडियु युनिटमा सामान्य वार्डभन्दा बढी निगरानी हुने र गम्भीर अवस्थाका बिरामीको उपचार हुने भएकोले अस्पतालमा एचडियु युनिट सुरु गरिएको बताउँदै यो सेवाबाट अस्पताल आउने बिरामीलाई सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अस्पतालमा आउने बिरामी र उनीहरूका अभिभावकहरूले अस्पतालप्रतिको विश्वासलाई कायम राख्नका लागि एचडियु सेवा सञ्चालनमा ल्याउन माग गरेको बताउँदै सोही अनुसार अब थप बिरामीलाई सेवा प्रदान गर्न सकिने बताउनुभयो। डाक्टर पराजुलीले आइसियु इकाइ स्थापनाका लागि तयारी भइरहेको र निकट भविष्यमा आइसियु सेवा सञ्चालन हुने समेत जानकारी दिनुभयो। अस्पतालले बुटोलबाट विगत 26 वर्षदेखि निरन्तर सेवा दिँदै आएको छ। अस्पतालले सस्तो र सुलभ सेवा शुल्क लिने हुँदा आर्थिक अभावका कारण चाहना गरे जति सबै सेवा विस्तार गर्न नसके पनि स्रोतले भ्याएसम्म क्रमशः सेवाको आधुनिकीकरण र विस्तार गर्दै आएको उहाँले बताउनुभयो। बुटोल उपमहानगरपालिकाको व्यवस्थापनमा रहेको आम्दा अस्पताललाई विशिष्टीकृत अस्पतालका रूपमा स्तरोन्नति गर्न 300 शैय्याको स्तरोन्नति गर्ने प्रक्रिया समेत अगाडि बढेको छ।